95 96 97 98 99 100।
95 96 97 98 99 100 लाउनु।
ए निक्ले, यो एउटा निक्ले।
गर्नु भने
ल है, ल ल्याउनुहोस्। ल अब यो 60,000 रुपियाँ छ। अघि आमालाई 2,000 मैले त्यो बिरामी खर्च भनेर दिएँ। लु हजुरले एकपल्ट गर्नुपर्ने हो कि कसो?
गर्नु नै गर्नु तपाईँको पर्दैन।
ल एकचोटि गर्नुपर्छ, पैसा भनेको कुरो गर्नुहोस् न।
13 14 15 16 17 18 19 20 60 ल।
ल 60,000 भयो होइन त?
तपाईँ हेर्नु अब।
अब खुसी हुनुहुन्छ नि हजुर? पैसा अब भने जति आयो नि, त्यो 60 पनि आयो, अघि भनेको 2,000 पनि आयो होइन त विजय सर?
आयो आयो आयो, हजुर आयो।
किनकि हामीले तपाईँलाई मन दुखाउनु छैन।
उहाँसँग
आमा यहाँ आउनु, हजुरलाई नि सोध्नुपर्छ हामीले, फेरि हजुर दुखी हुनुहुन्छ कि भनेर।
मैले भनेको
हजुरलाई ठिक छ नि, खुसी हुनुहुन्छ नि? ल त्यही त, हस् ल। 65 भन्दा उहाँले 60 दिनुभएको, अब 62मा कुरो मिलो होइन त?
कुरो मिल्यो अनि
के त्यही होइन त?
के भने
खै हामीले ताली बजाउने मान्छे भएन यहाँ। ल सबैले ताली बजाउनु ल। ल बुढाबुढी खुसी ल।
अनि
अलिअलि गर्दो रहेछ। आदरणीय दर्शक महानुभावहरू, हामी विजयका लागि जसको घरमा चट्याङका कारणले गर्दा भैँसी ढलेको थियो, त्यो भैँसी लिनका लागि अब यो गाडी लिएर जाँदैछौँ। अब हामी चाहिँ भैँसी लिनको लागि, विजय सरका लागि भैँसी लिनको लागि गाडी चढेर जाँदैछौँ होइन त गुरुबा?
हजुर सूर्य लामा।
के हो गुरु, हजुरको नाम के हो? सूर्य लामा। कति वर्ष भयो गाडी चलाउन लागेको?
मैले 16 वर्ष।
16 वर्ष भइसक्यो। ए यही बाटोमा।
हजुर
ल भैँसी लिन जान लाग्यो नि त हामी।
हजुर,
क्या हाल्छ भन्नु है गुरु होइन? हस्। खच्ची बाटो होइन, पुरै यहाँ त पुरै ढलान्छ त। कति समय जति लाग्छ हामीलाई?
2 घन्टा लाग्छ।
2 घन्टा लाग्छ है। भनेको के यो नेपाली गाउँमा, यो हामी नेपाली गाउँ
नेपाली हुँदै पाखरिन टोल हुँदै मजा हुँदै ब्याली,
पाखरिन टोल हुँदै मजुवा, यो त्यो डाँडोको नाम मजुवा?
मजुवा मजा हुँदै ब्याली। हजुर,
ए त्यस्तो डाँडो होइन, पुरै
डाँडा ब्याली।
डाँडो देखिस् भयो। हामी भैँसी लिन जान्ला होइन त?
हजुर हजुर, भैँसी किन्नु जाला।
मुन्द्रा त अलिक महँगै छ क्या हो?
छैन कहाँ महँगो हुनु।
पुरै सुनको मुन्द्रा। तुलसीपाल त थाहा छ हजुरलाई?
मलाई सबै थाहा छ।
ए त्यो बेला चाहिँ यो खाइबा लामा छैन, उहाँको पूजामा जान लागेको थियौँ क्या हामी।
हजुर हजुर, माथि ए माथि।
हो, त्यो पूजाको भिडियो खिच्न जान लागेको थियौँ।
हजुर हजुर
अनि वडा अध्यक्षज्यूले ल राजन यहाँ यस्तो घटना घट्यो, अलिकति खिचिदिनु पऱ्यो हजुरले भन्नुभयो। त्यो पहिलेबाट चिन्नु भएको रहेछ संसारले होइन?
हजुर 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 हजुर।
त्यसपछि यो भयो। के हो बेसर धेरै हान्छ देखिरहेको छ, के हो?
होइन, फेरि म अलिक थोते खाने
ए तोते, आज थोतेको भैँसी किन्न जान्ला होइन त?
नानी हो नि।
बाटो यस्तो छ।
केही समयको गाडीको यात्रा तय गरिसके पछाडि हामी भैँसी लिनका लागि उकालो यात्रा तय गर्न लाग्छौँ, जहाँ जसका लागि भैँसी किनिन लागेको हो, अझ यसो भनौँ चट्याङका कारणले जसका घरमा भैँसी मरेको थियो उनै किसानसँग शिवपुरीका माथिल्तिरका अग्ला अग्ला डाँडाहरू पार गर्न लाग्छौँ।
पत्रकार हो भन्ने थाहा थियो हजुर।
हजुर, मलाई थाहा थियो। ए मैले के भन्छ कन्चाइ लामा
हामी चाहिँ विजय सरको भैँसी किन्न जान लाग्छौँ।
यो त 7 नम्बर वडा हो नि।
5 नम्बर वडा
ए
हजुर।
आदरणीय दर्शक महानुभाव, हामी भैँसी भएका घरमा आइपुगेका छौँ। अब घरधनीसँग कुराकानी गर्न बाँकी छ र यहाँ हामीले भैँसी लाने जसले लाने हो उहाँलाई नै तपाईँ कुराकानी गर्नुहोस्, तपाईँले गरेको कुराकानी तपाईँलाई चित्त बुझ्ने भैँसी खोज्नुहोस् भनेका थिएँ। त्यो यही घर हो। यहाँ के के हुन्छ हामी तपाईँलाई अपडेट गर्छौँ। हामी एकदमै यो विकट ठाउँमा जस्तो देखिन्छ, एकदमै डाँडामा आइपुगेका छौँ। यो उतापट्टिको मलाई लाग्छ यो गुर्जे त्यो उतापट्टि होइन त हजुर? ठ्याक्कै ए यता, ए शिवपुरी भन्ज्याङ यता, यतापट्टिको चाहिँ
गुर्चे यता सर, सिपुरी भन्ज्याङ यता, यता चाहिँ यो चिबु भन्ज्याङ।
चिबु भन्ज्याङ। यति टाढा रहेछ होइन?
हजुर हजुर, पहाडी भन्ज्याङ पनि बोल्छ होइन दिदी?
ए पहाडी भन्ज्याङ हो, पहाडी भन्ज्याङ पनि रहेछ।
पहाडी भन्ज्याङ।
यहाँ चाहिँ विजय सरका लागि जो चट्याङका कारणले भैँसीको मृत्यु भएको थियो, गर्भवती भैँसी थियो, बच्चा हुनेवाला थियो, असारमा, असार ताका होइन, असार ताका हुने झन्डै 1.5 लाख रुपियाँ जाने भैँसी चाहिँ त्यसको मृत्यु भइसके पछाडि, चट्याङका कारणले मरिसके पछाडि हामीले एउटा अभियान गऱ्यौँ, जो इन्टरनल अभियान थियो।
हजुर हजुर, ब्याउने थियो।
यसका बारेमा भन्न बाँकी छ। अहिले हामी यहाँ चाहिँ बुवा आमाको घरमा उहाँले 60मा कुराकानी छिन्नु भएको रहेछ।
अहिले मैले
हजुर
बाहिर गएर हेर्ने भए पनि
ल, ए हजुर ठिक छ। यता बाहिरपट्टि बाँधिनु, बाहिर छैन बाँध्ने ठाउँ छैन। ए यहाँ सँगै बस्नु, यता बस्नु हजुर दुईजना लिने दिने।
हो, लिने दिने।
के भने त अब? अनि पहिले मूल छिने होइन र बा?
65 भनेको 60 भन्यो तपाईँले।
अब के हुन्छ त अब?
60मा यो त अलि
मैले चाहिँ मानेको छैन।
अब के गर्नु छैन, त्यही हो, त्यही भएर
अब बिचरा पैसै 60 भन्दा ल्याएन होला होइन त? अनि के गर्ने त अब?
अलि एक दुई वर्ष थाप्नु न।
एक दुई पैसा
बुढी बुढी रुएर बसिरहेको छ।
अब एक दुई पैसा त कहाँ खोज्नु।
ल, बिरामी मान्छेलाई मैले एक दुई पैसा थपिदिएँ ल। कुरा अरू के के गर्नुपर्छ तपाईँले? म थपिदिउँला ल, चिन्ता नगर्नु, बिरामी हुनुहुँदो रहेछ।
2000 हाल्नु।
फेरि तपाईँ नबोल्नु न, म गरिदिइहाल्छु नि मिलाएर।
ल पत्रकारमा 2000 हाल्नु, 2000 हालिदिनु। 65 मैले भनेको 60 उहाँले भन्नुभयो।
ल मैले उहाँलाई यहाँ आउनुहोस् हजुर, यहाँ आउनुहोस्, उहाँलाई दिन्छु म, तपाईँलाई दिन्न। यो चाहिँ यो तपाईँलाई होइन है, यो चाहिँ भैँसीको पैसा होइन है त, यो चाहिँ उहाँलाई बिरामी खर्च है।
बिरामी गाह्रो छ बाटो।
ल यो
तपाईँले
बिरामी गाह्रो चाहिँ
2000 लाउनु, यो चाहिँ लाउनु, यो 2000 तपाईँलाई थप।
तपाईँलाई खर्च के, तपाईँलाई खर्च भोलि पत्रकार बेला
उहाँहरूको कुरा मिलिसकेको छ नि त, पहिले 60मा कुरा मिलिसकेको छ। जवान भने जवान हो क्या, मान्छेले बोलिसकिसक्यो नि त, यत्र मान्छे आएछ, गाडी लिएर आएछ।
हो हो अनि
यो 2000 चाहिँ मैले हजुरलाई, हजुर बिरामी हुनुहुँदो रहेछ, यो हजुरको लागि।
राख्दा खर्च त थिए, खर्च खर्च ल।
ल यो
बिरामी गाह्रो
यो त खर्च थिए, यसलाई मैले आइपुगेको थिएँ होइन भने यो त खर्च हो।
60,000 चाहिँ सुन्नुहोस् है, त्यो भैँसीको होइन, भैँसीको चाहिँ भैँसीको 60,000 नै हो, होइन त हजुर?
हजुर हजुर।
हजुरको पनि त इज्जत छ नि त गाउँमा, छैन त? के नाम हो हजुरको?
60 नै मर्लामा
मर्लामा, मरलामा, मरलामा भन्छन्।
मर्लामा
कस्तो खतरा नाम रहेछ हजुर। कति वर्षको हुनुभयो?
राख्दा खर्च थिए। मैले 16 सालको।
मैले त 60 दिन जति
या या त्यति हो।
ल अब बैसठी त बैसठी नै हो, उहाँको बुवाको इज्जत राख्दिया मैले बोलिसकेपछि त्यति टाढाबाट आएको, भोलि इमान जमानको कुरा।
उहाँले भन्नुभएको 60मा, अनि 60मा लाँदैन भने यो
बिचरा त्यो पनि ठिक हो।
ल अब यसो गरौँ, पैसा उहाँलाई हामीले उहाँको घरमा भैँसी चट्याङ परेर मरेको भएर उहाँको लागि उठाएर ल्याइदिया हो क्या है।
उसले
उसिम।
1000 1 5 सय हो नि त, 1 2 3 4 5 6 7 8 9 10 68 69 70 71 72 73 94 95 96 97 98 99 100। यो 50,000 यो समय राख्नुहोस् त, यो 50,000। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, एउटा पुगेन त।
39, 40, 41, 42, 43, 44, 45, 46, 49, 50, 51, 95, 96, 97, 98, 99, 100 लाउनु।
बिबिसरलाई ऊ
ए निक्ले, यो एउटा निक्ले ल है, ल ल्याउनुहोस्।
गर्नु भने
ल अब यो 60,000 रुपियाँ छ। अघि आमालाई 2,000 मैले त्यो बिरामी खर्च भनेर दिएँ। लु हजुरले एकपल्ट गर्नुपर्ने हो कि कसो?
गर्नु नै गर्नु तपाईँको पर्दैन।
ल एकचोटि गर्नुपर्छ, पैसा भनेको कुरो गर्नुहोस् न एकचोटि, एकचोटि होइन, एकचोटि गर्नुहोस्, गर्नुहोस्
सरहरूले बने गर्ने ठ्याक्कै छ बिचरा।
छ, गर्नु न, गर्नु न, गर्नु।
होइन, एकचोटि गर्नु न, गर्नु होइन, पैसा भनेको कुरा।
गर्नुपर्छ। घडीको
गरीबको धन घरि भन्नु
हो हो नै
हजुर
1 2 3 4 5 6 7 8 9 10 13 14 15 16 17 18 19 20 60। ल तपाईँ हेर्नु अब।
ल 60,000 भयो होइन त। अब खुसी हुनुहुन्छ नि हजुर? पैसा अब भने जति आयो नि, 60 पनि आयो, अघि भनेको 2000 पनि आयो होइन त विजय सर?
आयो आयो हजुर आयो।
किनकि हामीले तपाईँलाई मन दुखाउनु छैन। आमा यहाँ आउनु, हजुरलाई नि सोध्नुपर्छ हामीले, फेरि हजुर दुखी हुनुहुन्छ कि भनेर।
मैले भनेको
हजुरलाई ठिक छ नि, खुसी हुनुहुन्छ नि? ल त्यही त, हस् ल।
मैले भनेको 65
65।
65 भन्नुभयो, 65 भन्नुभयो, उहाँले 60 दिनुभएको, अब 62मा कुरो मिलो
भनेको
कुरो मिल्यो अनि
होइन त? के त्यही होइन त?
के किनभने
खै हामीले ताली बजाउने मान्छे भएन यहाँ। ल सबैले ताली बजाउनु ल, ल बुढाबुढी खुसी, ल हो त, ल बुढाबुढी खुसी हुनुहुन्छ नि, ल आशीर्वाद दिने आमा, हामीले नि उहाँलाई सहयोग गरेर ल्याइदिएको
अनि
राम्रो होस्, राम्रो होस् मेरो भाइलाई।
है। तपाईँले हुर्काउनु भएको बच्चैदेखि हो, सानोमा हुर्काउनु भएको। ल उहाँ बिरामी, आमा बिरामी भनिसके पछाडि हामीले आमालाई पनि राहत होस् भन्नको लागि 2000 अर्को थप्यौँ, 62,000 रुपियाँ दियौँ।
उहाँले चाहिँ
अब हामी जाने तयारीमा छौँ, लिएर जाने, किनकि काठमाडौँ पनि जानुपर्छ, ढिला हुन्छ। उहाँको घरमै उहाँको केलामा लगेर बाँधिदिने यो एक किसिमको हाम्रो अभियान हो। कारण दाताले दिएको पैसा चाहिँ जस्ताको तस्तै त्यो चाहिँ सम्बन्धित व्यक्तिले पाओस् र जे कुराको लागि भनिएको थियो त्यो कुरा हुनुपर्छ भन्ने मान्यताको साथमा यसो गरियो होइन।
हो सर, तपाईँलाई एकदम धन्यवाद।
धन्यवाद।
ल
निस्कनु ल ल मै टिभी
ल आमा, अब खुसी हुनुहुन्छ नि हजुर? हजुरलाई हजुरले पाल्नु भएको खुसी हुनुहुन्छ नि? केही छैन नि गुनासो?
अब न ल लाग्यो भने नरुनु फेरि।
ल हस्, ल लग्यो भने नरुनु फेरि होइन। आदरणीय दर्शक महानुभावहरू, हामी यो के अरे मजुवा मजुवामा छौँ र विजय सरका लागि यो भैँसी अब यहाँहरूले यो दाताज्यूहरूले दान गर्नुभएको पैसाले यत्रो भैँसी छ, अब हामी लिएर जाँदैछौँ।
मजुवा सर, मजुवा।
ल पुगाइदिन भन्नु, निस्किनु।
हजुर
विजय सर एकदम ठिक छ नि होइन?
हजुर होइन चित्त चित्त।
हजुरलाई चित्त बुझायो नि? हजुरलाई चित्त बुझ्नु ल
हजुर
ल्याउनु भयो। कताबाट जाने हामी? यसरी निस्किने?
यसरी निस्क्यो
मार पाएर क्यार क्यार सिएको
तर न ल
मिला थाहा तुर्को।
अलिअलि गर्दो रहेछ।
कहीँ जाँदैन भने
ओहो, बिस्तारै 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 बिस्तारै। ओहो, एकछिन त्यो, एकछिन एकछिन, बिस्तारै बिस्तारै। यो एकछिन आतिन्छ क्या, यो एकछिन आतेको। बिस्तारै है, बिस्तारै। ल आमा, ल लाग्यो हामी है। नेपाली डाँडामा जाने हो। यहाँ गाउँबाट सहरमा जाँदैथ्यो होइन?
अनि अनि
भैँसी एकदम दौडिरहेछ, कुदिरहेछ, भैँसीलाई सम्हाल्नै गाह्रो परिरहेको स्थिति छ। पुरा तिनजना बट्टाहरू लागिरहनु भएको, भैँसी कुद्ने क्रममा छ, कहाँ के हुने हो थाहा छैन, घरमा पुऱ्याउनु छ। यो अब नामै विजय सर घरमा जाँदैछ अनि
अनि घरको ठाउँमा होइन।
ठिक छ। अघि नै भइरहेको यो त्यता जाँदैन थियो हेर्नु।
अनि
यता हिँड हेलो।
हाम्रो राजन नेपाल सर चाहिँ कहिले हिँड्नु भएको छ र?
होइन, यो भैँसी किन्न चाहिँ हेर्नु, म सानो बेलामा बासँग जाने गर्थेँ गोठा।
हजुर हजुर हजुर
भैँसी हाम्रो बुवाले चाहिँ भैँसी अनि गाई गोरुहरू पनि पाल्नु भएको हो होइन।
हजुर हजुर हजुर
अनि विशेष गरेर मलाई चाहिँ रहर लाग्ने हजुरको। अनि के चाहिँ हुन्थ्यो भने त्यो केटाकेटी भएको घरमा चाहिँ होइन, ट्याक्कै त्यो जब त्यो फुकाउने बेलामा जलदाम चाहियो भनेर चाहिँ एक किसिमको जुन हल्ला हुन्थ्यो होइन, त्यहाँ अनि बुवाले, मेरो बुवा चाहिँ एकदम त्यो केटाकेटीलाई खुसी बनाएर हिँड्ने, 150 दिने त्यो बेलामा एकदम महँगो टाइममा।
हजुर हजुर।
अनि मलाई आज त्यही पुरानो दिन याद आइरहेको छ।
हजुर हजुर।
अहिले अगाडि भैँसी लाग्यो, हजुर भैँसी अगाडि लागिरहेको त होइन, भैँसी हजुरको लागि किन्न आइयो, तर आफूलाई चाहिँ के लागिरहेको छ भने ओहो होइन, एक किसिमको चाहिँ त्यो पुरानो बच्चा बेलाको त्यो दिनहरू, ती समयहरू होइन, एउटा संयोगले जुराएको हजुरको घरमा दुःखद घटना भयो, तर मलाई चाहिँ मेरो बाल्यकालमा फेरि फर्केको जस्तो होइन, फेरि चाहिँ म बाल्य अवस्थामा गएको जस्तो होइन, त्यो खालको एउटा एक किसिमको अनुभूति भएको छ।
ए तपाईँलाई, तपाईँलाई। हजुर हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
र भैँसी पनि मिलाएरै दिनुभयो उहाँले होइन, उता देखाउनु त मिल्छ हेर्दा ल बोल यत्तिको भैँसी होइन, बुढो मान्छेहरू उहाँहरू एकदम पैसा फेरि पैसा गर्नु उहाँलाई विश्वास गर्नुहुँदैछ उहाँले फेरि।
मिलाएरै दिनुभयो। हजुर हजुर। हजुर हजुर हजुर।
त्यो घरबाट होइन त, त्यो घरबाट लिएर आएको त्यति डाँडाबाट। अब यहाँबाट यसरी गएर गाडी चाहिँ अब लगभग लगभग सडकहरू त आएको रहेछ, तर अलिकति यहाँ चाहिँ बिचमा काम चलिरहेको भएर अप्ठ्यारो भएको। यद्यपि अब यो राउन्ड यसरी घुमेर त्यहाँनिर फेरि जानुपर्छ, त्यहाँबाट फेरि अर्को डाँडा, त्यो डाँडो पारिपट्टि जानुपर्ने अवस्था छ त्यो छ। र भैँसी किन्दाको छुट्टै अनुभूति हुँदैछ। अगाडि हेरौँ। हजुर, हजुरलाई डर लाग्यो? कति वर्षको हुनुभयो?
80 पुगेको 5 सयको।
ए 85 वर्षको हुनुभएछ, 84 पनि गरिसक्नु भएको छ। अब फाइनली भैँसीलाई हामी गाडी चढाउँदैछौँ। भैँसी पहिलोपटक गाडी चढ्दैछ, इमान्दार भएर चढ्छ कि के हुन्छ थाहा छैन। आउँदैछ भैँसी होइन, पहिलोपटक गाडी चढ्दै गर्दाको भैँसीलाई सोध्नु भएन कस्तो रह्यो यात्रा भन्नु, पैसा चढ्दैछ। फाइनली भैँसी चढिसकेको छ, भैँसी पहिलोपटक गाडी चढ्यो, अब गाडी चढेर जान्छ। पुरै के भन्छ नेपाली गाउँ टक्क लाएर ल्याइयो बिस्तारै। भैँसी लिएर आइयो, भैँसी बसिराखेको छैन, उठिराखेको छ, पछाडि दाईहरू हुनुहुन्छ होइन। गुरुबा बाटो रोकेर जानु पाउनु भएन माथि, हामीलाई हिँडाइदिनु भयो। पुरै डाँडा काँडाको निरीक्षण गऱ्यौँ हामी। कति जति लाग्छ गुरुबा हो हामीलाई जानलाई?
15देखि 20 मिनट।
20 मिनट जति लाग्छ है बाटो, पहाडको बाटो होइन। भैँसीले गाडी चढेर आएर अब फाइनली अब हामी उहाँको घरमै आइपुगिसकेको अवस्था छ। यो अगाडिको उहाँको घर हो, देखाउनुहोस् अगाडिको उहाँको घर हो। हेरौँ उहाँको परिवार, विजय सरको परिवारले कस्तो खालको रियाक्ट गर्नुहुन्छ। उहाँलाई मैले भेटेँ, खास गरी चाहिँ उ त्यहाँबाट म आउँदै थिएँ, तलबाट आउँदै गर्दा चाहिँ म चाहिँ गुम्बामा जाँदै थिएँ। गुम्बामा जाने बेलामा गुम्बाको एउटा त्यहाँ खाइबा लामा भन्ने गुरु हुनुहुन्छ, यहाँको प्रसिद्ध गुरु हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई बुलन्द आवाजबाट लामाहरूको के पनि आएन होइन, हामीलाई हेला गरे हो भन्नुभयो। होइन सर हामी छौँ नि भन्यौँ र आउँदै थियौँ। मेरो गाउँको एकजना नारायण दाईले हामीलाई लिएर आउनुभयो र ठ्याक्कै त्यहाँ आएपछि भन्नु, ओहो बुलन्द आवाज कता भन्नु, पहिला हाम्रो फर्मल कुरा हो। अनि यहाँ कसरी भने मैले उहाँलाई यहाँ माथि चट्याङले लाएर एउटा भैँसीको चाहिँ मृत्यु भएको छ भन्नुभयो। ल उहाँले आफैले चाहिँ ल राजन सर एउटा भिडियो बनाइदिनु पऱ्यो दस्तावेजका लागि भन्नुभयो, त्यो मिडियामा हाल्न भन्नुभयो होइन।
दस्तावेज हुन्छ, उहाँलाई त्यो बिमामा देखाउनु होला वा चाहिँ पालिकालाई देखाउनु वा कहाँ एभ्रिवेयर। त्यसो भनिसके पछाडि हजुरले त्यो भन्नुभयो, भिडियो बनाउनु सुरु गरियो। सुरुमा त मर्या भैँसीको नि के बनाउने होइन, श्रीमती पहिलो गएका, भैँसी मरेका, भिडियो बनाउने मान्छे त हामी होइनौँ होइन। त्यो मनमा एक किसिमको त्यो अर्कै खालको फिल भइरहेको थियो। जब भिडियो बन्यो पछि हामीले एडिटिङमा बस्यौँ, बसिसके पछाडि मनले चाहिँ मैले उहाँलाई पनि भनेको थिएँ, विजय सर कता जानुभयो, कता हुनुहुन्छ विजय सर?
विजय सर यता हुनुहुन्छ।
उहाँलाई मैले भनेको थिएँ केही पैसा भयो भने चाहिँ म भनिदिउँला है भनेको थिएँ। अनि मेरो चाहिँ आफ्नै घरमा नै अब म किसानकै छोरो, भैँसी मरेको मैले देखेको मान्छे, त्यो पीडा मलाई थाहा थियो। त्यस पछाडि एक किसिमको मैले साथीहरूसँग छलफल गरेँ। यहाँ अहिले देखेको अनुहार यहाँ लगभग सबैजनाले सहयोग गर्नुभएको छ। अहिले म भनौँला कसले कति गर्नुभयो भन्ने कुरा पनि।
हजुर
त्यसपछि मैले उहाँलाई फेरि कसैलाई नभन्नु है विजय सर, अहिले चाहिँ के हुन्छ हुन्छ, पाडी किन्ने पैसा आउँछ कि तपाईँलाई सहयोग गर्ने मात्रै आउँछ थाहा छैन, दिने मान्छे मैले लौरी हातमा लिइरहेको छु मैले लिएर आएर त्यो कति पैसा आउँछ भन्ने नै थाहा छैन भनेर उहाँलाई मैले भनेँ
हजुर
र सरले यो
होइन।
भन्नुभयो।
भिडियोमा चाहिँ भैँसी पनि समातेर त्यो नदेखि नै ल्यायो भए
अनि इभन उहाँलाई पनि भाउजूलाई नभन्नु भनेको थिएँ,
हजुर भन्नु
राम्रो हुन्थ्यो।
किन आशा हुन्छ नि त होइन, भाउजूलाई भनिसकेपछि आशा हुन्छ भनेर भाउजूलाई पनि उहाँलाई पनि नभन्नु विजय सर होइन, नभन्नु है भनेको थिएँ।
हजुर हजुर भन्नुभयो।
किनभने अहिले भनिदिउँला आफूले पाडी किन्ने पैसा जम्मा गर्न नसकौँला, म नि गरिबकै छोरो
आफूलाई थाहा भयो भने होला नि त।
हजुर
होइन। भनिसके पछाडि जब पैसा जम्मा भयो 50,000 रुपियाँ भयो, उहाँलाई सोधेँ कति पैसा जम्मा भयो भने एउटा भैँसी आउँछ भनेर चाहिँ उहाँलाई सानी पाडी चाहिँ कति कति पैसामा आउँछ राम्रो तपाईँले पाल्ने हो भनेर सोद्धा उहाँले 30, 35, 40सम्म आउँछ भन्नुभयो।
हजुर
ट्याक्कै भन्नु न कति भयो भने चाहिँ राम्रै खालको आउँछ, पाल्ने मान्छेलाई सोध्नु पऱ्यो नि। भनेपछि उहाँले चाहिँ 50सम्म भयो भने राम्रै आउँछ भन्नुभयो। पैसा 32, 33 चाहिँ उठिसकेको थियो क्या त्यति बेलासम्म, म फेरि अलिक बाठो भएको। अब 50 खोज्नु पऱ्यो हेर्नु, 50 खोज्न लाग्यो। अनि त्यो फेरि उहाँले के भन्नुभयो, राजन सर 60 पो भन्यो, मैले एउटा राम्रो भेटाएँ 60 भन्नु, माउ भैँसी नै पाइयो भन्नुभयो।
हजुर
अनि र भने 65 भन्छ, 65 भन्छ भन्नुभयो।
यसमा चाहिँ भैँसी पनि देखाइदिनु न।
हजुर
अनि अलिक घट्दैन भने, खै घट्छ पनि होला कि भन्नुभयो। ल तपाईँ कुरा गर्नुहोस्, होइन म यसो गर्छु नि सर, 10,000 चाहिँ म आफै हाल्छु नि भन्नुभयो। हुँदैन त्यो,
भएन भने हो
मैले चाहिँ त्यो पनि हुँदैन। त्यो 10,000ले तपाईँ दाना पानी खुवाउनु होला होइन, तपाईँले दाना पानी खुवाउन सक्नुहुन्छ, अरू गर्नु होला। तर त्यो यदि हामीले किनिदियो भने हामीले नै किनिदियो, यद्यपि हामी कुनै एनजिओ आइएनजिओ ए त्यो भिडियो बनाएर भ्युज कमाउने भन्नेमा पर्दैन होइन।
हजुर
हामीलाई के लाग्यो भने हामी त्यहाँ आइसके पछाडि 10,000 नै कुरा हो, 50,000 उठाउन सक्ने अर्को 10,000 किन नै भन्ने हिसाब लागेर उहाँलाई 60 भन्ने कुरा भयो। फेरि अहिले चाहिँ त्यहाँ पुग्यो, फेरि 65 भयो, हेर्नुहोस् 2,000 फेरि पैसा बढ्यो होइन, पैसा 2,000 फेरि बढ्यो त्यहाँ।
पुग्यो। अँ अँ हजुर
अनि मैले भने तपाईँहरूको कुरा भएको, तपाईँहरूको कुरा गर्नु एकछिन हामी बाहिर जान्छौँ भन्यौँ हामीले अझ। अनि यसो हेरेको बुढी आमा बिचरा, त्यो यो भैँसी बेच्नुको कथा चाहिँ के रहेछ भने त्यो बुढी आमा चाहिँ बिरामी भएर पाल्न नसक्ने अवस्था रहेछ, यसो गरी बस्नु भएको रहेछ। मनमा एउटा चाहिँ भनौँ न त्यो एक किसिमको आयो र मैले भने यहाँ आउनुहोस् तपाईँ भने, ल यो 2,000 तपाईँलाई, त्यो भैँसीलाई होइन, तपाईँहरूको इमान जमान चाहिँ त्यहाँ छ, कुरो पहिल्यै तय भएको छ होइन, इमान जमान त रहन्छ नि, तपाईँ इमान जमानमा बिक्नुहुन्न।
हो भैँसी हजुर
भोलि बिहान चाहिँ पारी गाउँको चाहिँ त्यो के अरे नेपाली डाँडाको चाहिँ के खर्का भनिन्छ यसलाई, आल डाँडाको विजयलाई झुटो बोलेछन् भन्ने हुनुहुन्न होइन।
यो आलडाँडा
र भैँसी 60,000कै हो, यो 2,000 चाहिँ तपाईँलाई यो बुढी मान्छेलाई खर्च उपचारका लागि तपाईँ यो खर्च खाजा खानु गर्नुहोस् भनेर उहाँलाई दिएँ र 62मा तय भयो।
भनेर चाहिँ उहाँले चाहिँ
अनि त्यो उहाँले ल्याउनु भयो, बिच बिचमा भैँसी दौड्यो भाग्यो कुद्यो यस्तै यस्तै भयो। समग्रमा उहाँ एकजना किसान, उहाँको आय स्तर के छ भनेर मैले सोधिनँ सर, मैले सोधिनँ।
सुन्नुभयो।
भैँसी लडेको देखेँ, भैँसी मरेको देख्यो, मरिसके पछाडि कहीँ न कहीँ एउटा त्यो हुन्छ नि कि त्यो एक किसिमको तमोलको भावना आयो र आज यहाँहरू सबैका कारणले गर्दा यो भएको छ। बाँकी अरू धेरै कुरा चाहिँ त्यहाँ बसेर कसले कति दिनुभएको छ, कसको कति सहयोग आएको छ, म सबै कुरा फेरि त्यहाँ भन्छु। यति नै हो, यसको पृष्ठभूमि यति नै हो।